बाबा, गाउँको दुई चारजना मान्छेको ऋण माफी गर्न मिल्दैन र भने।
म भित्र अझै पनि स्वाभिमान छ। मलाई कसैको ऋण खानु छैन। तपाईँहरूको ऋण तिर्न सक्ने हिम्मत मसँग अझै पनि छ, म तिर्छु।
तिमीले यसलाई भने यमराजले माफ गर्ला, तर मैले यसलाई माफ गर्दिनँ। यो गाउँमा छ नि, यो काजीको कोठालो समाउने पहिलो व्यक्ति यो हो।
समय र काल परिवर्तन भइसक्यो काइसा। अपराध गरेको खण्डमा कस्ता कस्ता ठुला व्यक्तिहरूको त कठालो समाइन्छ भने तपाईँ त सानो गाउँको सानो काजी मात्र।
ए के भनिस्?
भयो भयो, बुढोलीमा दुःख पाउनु होला फेरि। पढे लेखेकी छेउ, सम्झाउ आफ्नो बाबालाई।
होइन, त्यो जुनेलीको सन्तानले मलाई गर्नसम्म गर्यो, साह्रै दुःख पो दियो है। जा त्यसले के के गर्दैछ त्यसको निगरानी गर, जा गइहाल। केही न केही त गर्नुपर्छ। अब मैले दिमाग लाउनै पर्ने हो। हिँड जा।
हेर आमै, तिमी धेरै आँखा फुकालेर चाहिँ नहेर है। हेर आमै, मैले बिहा गर्दैदेखि त्यो काजीले ऋण फ्रीमा दिन्छ भन्दैमा म बिहा गर्छु त? तिमी त्यसरी मलाई आँखा फुकालेर नहेर।
भनेपछि त यो आमाले भने पनि नमान्ने होइन त।
हेर आमै, अहिले कति आनन्दको जिन्दगी छ, भोलि बिहा गरेपछि को आउने हो, कति आउने हो, अनि नदुखे टाउको किन दुखाउनु भने?
हामी बाबुआमाले भने त नमान्ने त। अब काजीले बेगर बेगर भनिरहेको छ, अब काजीसँग पनि जोरी खोज्ने त।
हेर आमै, बुहारी पाउने तपाईँ, स्वास्नी पाउने म, अनि त्यो काजीले भन्दैमा बिहा गर्नुपर्छ त भने?
पुस्तौँदेखि त्यो काजीको ठाडो शिर गरेर हेरेर कसैले सकेका छैनन्। अहिले आएर तैँले हामीले जोरी खोजेर हुन्छ त?
तपाईँहरू पुरानो जमानाको मान्छे, खासै पढालेखा पनि धेरै छैन, तपाईँहरू भनेको कुरा बुझ्नुहुन्न। हामी त पढे लेखेर सबै कुरा बुझ्ने भइसक्यो मान्छे। अब मुखियाका जमाना पनि गए, ती काजीका जमाना पनि गए। अब त्यो काजीले किन बिहा गर भन्दैन थियो र? अब त्यो जुनिललाई आँखा लाउँछ, अनि अब म त्यहाँ गएको मन पराउँछु, तिमीले त मन पराउँदैनौ भनेदेखि अनि त्यो काजीले म त्यहाँ जुनेलीको घरमा गएको मन पराउँछ, त्यही भएर बिहा गर बिहा गर भनेको। कुरो बुझ्दिनौ तिमी?
9 महिनासम्म कोखमा राखेर जन्माएर हुर्काएर बढाएर पढाएर मास्टर बनाउने म तँलाई अहिले कुरै नबुझ्ने चाहिँ म।
हेर आमै, तिमीले 9-9 महिना कोखमा राखेर जन्म दियौ, हुर्कायौ, बढायौ, पढायौ अनि मास्टर पनि बनायौ, अनि यसको भार चाहिँ के बिहा गरेर मात्रै तिरिने हो र?
हाम्रो लागि हो त छोरा, तेरै लागि भने हो। हाम्रो सेखापछि त तेरो त बिजोग हुने भयो, त्यही भएर बेगर बेगर भने मैले।
हेर आमै, मेरो त पेन्सन आउँछ, अनि कसरी हुन्छ बिजोग? तिमी यदि छोराको खुसी चाहन्छौ भने मलाई बिहा गर बिहा गर भनेर चाहिँ नभन।
तैँ जस्तो छोरालाई देखेर होला मान्छेहरूले पनि कली बौलाको भनेको। बाबुआमाले बेगर छोरा भन्दा चाहिँ मान्नु छैन, कसकी स्वास्नी त जुनेलीको चाहिँ पछि लाएर हिँडेको हुन्छ। अरू कुरा म केही जान्दिनँ, कि त्यो जुनेलीको पछि लाएर हिँड्न छोड्ने कि बिहे गर्ने खुरुक्कन, अरू कुरा म केही पनि जान्दिनँ।
यहाँ मैले त छोरो पाइन्द्र पो ढुक्क छि, ती जुनेली पनि कसैकी छोरी हुन् नि। त्यो जुनेलीको ठाउँमा यिनको छोरी भइदिए भए यिनले के गर्थिन् होला?
मास्टर साहब
होइन केटा, दिएर आफ्नो खौरेर मसिनु कहिले पनि हुँदैन अरे। यो खान त तैँले सुने होला नि। तैँले आजसम्म मलाई केही न केही दिएकै छैन, पक्कै पनि त लिन आएको होलास्। होइन केटा, के लिन आइस् भन् त? अब आमा भित्र छिन्, आमासित केही माग्न आएको कि मसित माग्न आएको?
यस्तो हो सर, मेरो श्रीमती महिला समूहमा छिन्, 1000 रुपियाँ पैसा पुगेन, त्यही भएर हजुरसँग छ भने लौ न काम चलाउँ कि भनेर के।
ठिक गरिस् केटा तैँले। अब आमा आमा समूहमा, श्रीमती महिला समूह नबसेदेखि केमा बस्ने त? यसो गाह्रो साङ्ग्रो पर्दा यताउति गर्दा काम लाग्छ, अप्ठ्यारो पर्दाखेरि। अब कति श्रीमतीहरू बुढाको आसमा अनि आमा बाउको आसमा कति बसिरहनु त?
ल मास्टर साहब, हजुरको पैसा जस्तो लगेको त्यस्तै फिर्ता गरिदिन्छु। लौ न बाबा ठाकुर, आपत पऱ्यो चलाउनु पऱ्यो के छ भने दिनु न, म गइहाल्छु।
ल हुन्छ, राम्रै काम गर्न आएर रहेछस्, राम्रो कामको लागि त पैसा दिनु परिहाल्यो नि, नराम्रो कामको लागि भए त दिन्न थिएँ। ल ल।
धन्यवाद मास्टर साहब, हजुरको पैसा जस्तो ल्याएको त्यस्तै फिर्ता गरिदिन्छु। हस्, धन्यवाद।
काजी साहब, यो मास्टरले यसरी पैसा बाँड्दै हिँड्यो भने त तपाईँको व्यापार बिजनेस त चौपटै हुने भयो त।
ठिक भनिस् खन्दे तैँले, आज 1000 दियो, भोलि लाख दिन के बेर। यस्तै ताल हो भने त यसले मलाई बर्बाद बनाउँछ। त्योभन्दा अगाडि यसलाई मैले के गर्नुपर्छ मलाई राम्ररी थाहा छ।
सुन्नुहोस् काजी साहब, सर्पको बच्चालाई सानैमा निमेटेर मारेको राम्रो, कुरा बुझ्नुभयो? ठुलो भएपछि त्यसले हामीलाई डस्छ।
ठिक भनिस्, ठिक भनिस्। यसलाई मैले बेलैमा केही गरिनँ भने यसले चाहिँ मलाई केही गर्ला जस्तो छ। यसको औषधि नगरी हुँदैन। अब किन आइज, अहिले जाउँ। भन् समाचार।
के हुनु काजी साहब, जुनेली घरमा एक्लै छ।
काजी साहब, जुनेलीलाई होइन, त्यो मास्टरलाई चाहिँ के गर्ने भने होइन?
ओ खान्दे, ओ खिमे, त्यो मास्टरलाई केही नगरी पनि भएको छैन, जुनेली पनि नभई भएको छैन। पख,
काजी साहब, एक नारी सबैमाथि भारी भन्थे, यहाँ त पुरुष पनि भारी पऱ्यो नि त, अब के गर्ने?
दिदीको घरमा पनि बेकारमा आएछु, आउने बित्तिकै काजीसँग नराम्रो भयो।
भाइ के सोचेर बसेको?
के होइन दिदी, हजुर शान्त तालले बस्नु भएको थियो होला, म आउने बित्तिकै झगडा भयो।
सधैँभरि यस्तै हो बाबु मेरो घर। अब मलाई त बानी परिसक्यो। अनि तैँले चाहिँ फेरि किन चिन्ता लिएको?
दिदी चिन्ता हुँदैन त, बिहे गरेको साल नै भेनाजुलाई बाहिर पठाउनु भयो, भेनाजुको कुनै अत्तो पत्तो छैन, तपाईँले चाहिँ चिन्ता लिनु पर्दैन।
चिन्ता लिएर मात्रै के गर्नु बाबु, नखोजेको नबुझेको कुनै ठाउँ छैन बाबु। यतिका वर्षदेखि उनकै प्रतीक्षामा बसेको छु। अब त के सास के लास, त्यही चिन्ता छ मलाई।
दिदी यत्रो वर्ष भइसक्यो, भेनाजुको कुनै अत्तो पत्तो छैन। दिदी बेलैमा विचार गर्नु है, जिन्दगी लामो छ, फेरि एक्लो जिन्दगी काट्न गाह्रो हुन्छ।
बाबु तैँले चिन्ता गर्नु ठिकै हो। अब के गर्नु, जसको सिन्दुर हो उहाँ नआउन्जेल कुर्नु परेन।
दिदी कुरेर पनि कति साध्य लाग्छ, 1 महिना, 2 महिना, 4 महिना, 5 वर्ष, यतिका वर्ष भइसक्यो, कतिन्जेल कुरेर साध्य लाग्छ।
बाबु उहाँकै नामको सिन्दुर पोतो लाएपछि उहाँ नआउन्जेल कुर्छु नि। तैँले मेरो लागि सोच्नु त राम्रो कुरा हो।
लु मार साहब, हजुरलाई त बाबुआमाको माया नलागे पनि बाबुआमालाई त छोराछोरीको माया लाग्छ नि, खाना खाने त होला नि।
खै कता किताबमा पढे जस्तो लाग्छ, खाने बेला अपराधीले पनि सुख पाउँछ भन्छन्, तिमी चाहिँ आफ्नै छोरालाई कति सराप्छौ?
आफ्नै आमालाई चाहिँ आमासम्मको लागि पैसा चाहियो छोरा भन्दा तलपै आएको छैन भनेर भन्नु, अनि खै कसका स्वास्नीको लागि चाहिँ खुरुक्क पैसा झिकेर दिनु, त्यो पनि किताबमै पढेको होस् छोरा।
ए तिमीले अहिले त्यो केटालाई 1000 रुपियाँ दिएको देख्यौ, अब तिमी त आफ्नै आमै, तिमीलाई जहिले दिए पनि हुन्छ। अब बिचरा त्यसलाई आजै अप्ठ्यारो परेछ त अनि दिनु परेन त?
यही हो, सानो छँदा मर्लान् भन्ने पिर, ठुला भएपछि आफैलाई मार्लान् भन्ने पिर।
आमै पनि जेसुकै भन तिमी।
जुनेली भाउजू, जुनेली भाउजू।
हजुर को आउनुभयो? ए जेसिका नानी, तिमी आज कसरी आयो त मेरो घरमा?
हजुर
बस।
जुनेली भाउजू, हाम्रो ठुलो बुबाकोमा भोलि सत्यनारायणको पूजा छ रे, आउनु रे। म त निम्तो भन्न पो आएकी।
ए नानी, बिहानैदेखि काम सघाउन आउनु पर्ने थियो होला। मलाई त हेर न, आउन त मन थियो, फेरि भोलि नै खेताला छ।
हुन्छ भाउजू, यही भनिदिन्छु नि त म ठुलो बुबालाई।
ल ल। ए पानी ल्याइस् भाइ? जेसिका ऊ मेरो भाइ।
नमस्ते, म जेसिका।
नमस्ते, म जेनिस।
हस् भाउजू, म पनि जान्छु अब।
ल नानी ल। ए सुन त नानी, अब के गर्नु, कामै सघाउन आउनु पर्ने, कामको बाध्यताले आउन पाइनँ, प्रसाद खानु भयो भने आउँछु।
ए ठुलो मम्मी, मैले हजुरलाई बाटैमा भेटेँ। भोलि हाम्रो ठुलो बुबाकोमा सत्यनारायणको पूजा छ रे, जसरी भए पनि आउनुहोस् है। मैले यहीँ निम्तो दिएँ।
सुन जेसिका, यो जुनेलीलाई चाहिँ घरमै आएर निम्तो दिने, मलाई चाहिँ बाटोमा निम्तो दिने। तेरो लागि यो गाउँमा सबैभन्दा ठुलो या जुनेली हो। यो जुनेली घरको न थर्की मान्छे त्यो पूजामा आउँछ भने म चाहिँ आउँदिनँ। गएर भनिदे तेरो ठुलो बालाई, बुझिस् जेसिका?
अब हजुर त यो गाउँको ठुलो मान्छे, आफू त घर न थर भएको मान्छे, के गर्नु? म जाँदा हजुरको इज्जतै जान्छ भने म नजाउँला नि पूजामा, हजुर जाँदा भइगयो नि।
ए तँलाई चित्त दुख्यो? चित्त दुख्या हो भने भोलिबाट घर पनि देखा थर पनि देखा, म केही पनि भन्दिनँ। केहीको ठेगान नभएको मान्छे त घरैमा थचिनु, जहाँ पनि पुग्नु परेछ। आफूलाई यहाँ छोराले बिहे नगरेर कत्रो टेन्सन परिरहेछ। कुन गाउँदेखि आएकी रहेछ, काहीँ नबिकेर मेरै गाउँ बिगार्न आइपुगेछ।
सरी भाउजू, मैले ठुलो मम्मीलाई निम्तो भन्दा बेकारमा हजुरले गाली खानुभयो होला।
यस्तै हो नानी, उहाँको बानी। तपाईँलाई कहाँ कहाँ पुग्नु पर्ने होला, बिस्तारै जानुहोस् है।
त्यस्तो बुझ्ने छोराको कस्तो अबुझ आमा है दिदी।
त्यही त बाबु, मास्टर साहब त धेरै सज्जन हुनुहुन्छ अनि बुझ्छ कि पनि। के गर्नु, उहाँको आमाले केही कुरै बुझ्नुहुन्न।
दिदी, तपाईँ जानुभयो भने गाउँको सबैजना रिसाउला, तपाईँ सत्यनारायण पूजामा नजानु।
रिसाउने रिसाउँदै गर्छन् भाइ, यत्रो गाउँठाउँमा लाएको पूजा आफूले लाउन सकेका छैन, समाजहरू सबै राख्नुपर्छ। म त जान्छु।
शिरदेखि पाउसम्म काजीको ऋणले लुगा लाउने, अचल त हिँड्दैनस् त काजीसँग, के हो जोरी खोजेको होस्?
के गर्नु काजी साहब, घर परिवारले भन्यो भने मान्नु परेको।
ए दुःख पर्दा चाहिँ कहाँ थियो तेरा परिवार? अहिले परिवारले भने मान्नुपर्ने? खुरुक्क काजीको ऋण तिर्ने अनि विदेशतिर छिर्ने।
हेर भक्तपुरे, काजीको ऋण भएपछि त काजीको गुलामी पो गर्ने, काजीसँग जोरी खोज्ने हो त।
ऋण कसलाई छैन? खिमे दाइलाई पनि छ, मलाई पनि छ। यसरी सँगसँगै हिँड्यो भने त ऋण तिर्नै पर्दैन।
तिमीहरू चाहिँ हिँड्न साथी हो, म चाहिँ हिँड्न सकिनँ, परिवार पनि हुँदै हो।
ए अहिले लाग्यो परिवारको डर, अब हिँड्यो तेरो घर, अब भाका तोक्छु तँलाई, छुट्छु भने होला। के त हिँड।
अनि के छ भाइ तिम्रो हालखबर? अनि जुनेली नानी खोइ त, कि भित्र खानासाना बनाउँदैछिन्?
मास्टर साहब, जुन ठाउँमा जानुहुन्न भन्छन् त्यही ठाउँमा गइरहने तपाईँको बानी रहेछ। मास्टर साहब, तपाईँ मेरो यो दिदीको घरमा आइरहँदा कसैलाई मन पर्दैन भने तपाईँ सधैँभरि यसरी आइरहँदा राम्रो हुँदैन नि।
हिजो आएको भाइले अब मलाई नै सिकाउनु थाल्यो। तिम्रो अब यो घरमा लामो बसाइ होला जस्तो छ।
सत्य तितो हुन्छ मास्टर साहब, नरिसाउनु होला। तपाईँको आमाले मेरो दिदीलाई भन्नु नभन्नु भन्नुभयो। मास्टर साहब रिसाएर जानुभयो कि क्या हो? अब दिदीलाई कुरा लगाइदिनु भयो भने बेकारमा दिदी रिसाउनुहुन्छ।
टाढै गएर आउनुभयो दाइ?
तिमीलाई के ढाँट्नु जेसिका, भाउजूको समूहमा पैसा जम्मा गरेर आएको नि।
कति चिन्ता छ हेर्नुहोस् त भाउजूलाई तपाईँको, पछि बुढाले दुःख पाउला भनेर अहिलेदेखि समूहमा पैसा जम्मा गर्न थाल्नु भएको छ।
यस्ता कुरा छाड्दै नानी, अहिलेको जमानामा कसैलाई कसैको लागि पैसा जम्मा गरिदिन्छन्, तेरो भाउजू आफैलाई जम्मा गरिदिनको लागि पठाकी हो नि।
खै हजुरहरू बुढाबुढीको कुरा म के जानौँ दाइ?
अहिले बिहे भएको छैन, बिहे भएपछि जान्ने हुन्छस्।
जुनेलीले हातपात गर्ने बेला यो पनि गएको थियो क्यारे। योसित म किन बोल्ने, बोल्दिनँ म त।
नबोले नबोल नि त, तिमी पेन्सन पाएको मास्टरलाई कसले मास्टर साहेब नमस्ते गर्छ त, म पनि बोल्दिनँ नि।
तैँले नमस्कार नगरेर के भयो त? मलाई 500-500 जना विद्यार्थीले नमस्कार मास्टर साहब भन्थे, तैँले नगरेर मलाई के फरक पर्छ?
नाप्यो 500-500 जना विद्यार्थीले नमस्कार गर्ने भएदेखि त्यो अर्का स्वास्नी जुनेलीको पछि किन लाग्नु पऱ्यो र?
तैँले चाहिँ खुबै नापिस, खुबै जुनेलीको खेदो काट्दो रहेछ। काजीको पछि लगाएर कत्रो खलो सार्छु भन्ठानेको थियो, खोइ त खलो सारेको, तँलाई लफङ्गो।
काजीको पछि लाएर के नाप्नु, त्यही काजीले थर्काएर कस्तो टेन्सन छ मास्टर साहब।
हो, टेन्सन नहुनुलाई त हामी जस्तो पढे लेखा मान्छेले भने मान्नु पर्यो नि त।
ओहो, मनै मन बोल्यो नि, बुझ्नुभयो मास्टर साहब?
बुझिहालिन्छ नि। 500 जना विद्यार्थीमा कसले के गर्यो, कसले चिट चोर्यो सबै थाहा पाउने मान्छेलाई यति कुरा पनि थाहा हुँदैन त। के कुरा गर्नु,
आफै कोदालो पनि खन्नुहुन्छ तपाईँ?
ल कस्तो कुरा गर्नुभएको तपाईँले? बिहे गरेपछि बुढीको कपडा धुने भात पकाउने त विचार छ मेरो। यो जाबो कोदाली त सिम्पल हो नि।
जे होस्, हजुरले बिहे गरेपछि हजुरको बुढीले चाहिँ सुख पाउनु हुँदो रहेछ है।
त्यो त अब बिहे गरेपछि नै थाहा हुन्छ। त्यही पनि यो गाउँमा मेरो के बिहे होला र? आफू त दिदीको घरमा आएर बसेको छु।
त्यो त हो, अब कसलाई के थाहा दिदीकै गाउँबाट हजुरको बिहे हुन्छ भनेर लेखेको पो छ कि भाग्यमा।
केही छैन, दिदीकै गाउँतिरको बिहे गर्न परे नि गरौँला, एक दिन त बिहे गर्नु परिहाल्छ।
एक दिन त बिहे गर्नै पर्छ। ल हजुरलाई मेरो तर्फबाट शुभकामना छ।
ओइ भतुवा, दिदीको घरमा भतुवा लाग्नु छ? मेरो गाउँको चेलीबेटीसँग के कुरा गर्छ है भन्? अस्ति मैले तँलाई नि खुकुरी ताके मात्रै हो, कुन दिन छप्काइदिन्छु फेरि, याद राख।
ओइ सुन, तेरो दिदी जुनेलीले हाम्रो गाउँको एउटा पुरुष बेची, तैँले चाहिँ यसलाई ललाइ फकाइ गरेर अर्को फेरि बेच्न लाग्यो हाम्रो चेलीबेटी।
दिदी त्यस्तै, भाइ त्यस्तै, आखिरमा खानदानी यिनीहरूको त्यस्तै रहेछ नि त। तेरो गर्दन चिया क्या।
अनि छोरी तिमी चाहिँ के भएको हँ? दुई चार कक्षा त पढेको छौ त, कोसँग बोल्न हुन्छ कोसँग बोल्न हुन्न त्यति पनि थाहा छैन तिमीलाई? बदमास कहीँको।
डराएर होला के काई साहब, तपाईँसित यो गाउँमा को डराउँदैन? तँ उता जा काम गर्न लागेको मान्छे किन यहाँ अल्मलेर बस्छ?
काई साहब, यो मास्टरको चाल हो, हाम्रो एउटा शत्रुलाई भगायो यसले।
हरेक काममा उहाँले भाँचो हाल्नुहुन्छ। अब त अति नै भयो काजी साहब।
के कुरा गरे है भुस्टिक्रेहरू? अब मैले अहिले गरेको यो करतुतले काई साहबको इज्जतै जान्छ भने म फाँसी नै चढ्न तयार छु काई साहब। अनि तिमी चाहिँ के भएको हो नानी? त्यो कहाँबाट आएको लफङ्गो त्यो जुनेलीको भाइसँग यसरी बाटा कुरा गरेर बस्दा काई साहबको इज्जत जाँदैन भने होइन? कहाँ गयो त्यो खोइ?
काई साहब, सानो मुख ठुलो कुरा, हजुर त्यो मास्टरलाई के किन गर्छु भन्नुहुन्छ, मास्टरले हजुरले फास्लङ पुर्लुङ पारेको तपाईँलाई थाहै हुँदैन।
हजुर काजी पर्नुभयो, ऊ मास्टर पर्यो। दाइले भने जस्तै फस्लुङ फुस्लुङ पारेर हिँडेको पत्ते पाउनु भएन, त्यही भएर त भनेको तपाईँको तरबारभन्दा कलम ठुलो भनेर।
नसिकाऊ नसिकाऊ, पढेर होइन पढेर जानेको छु मैले। सुन छोरी, आफ्नो गाउँ भने आफ्नै गाउँ हुन्छ। त्यो अर्का गाउँबाट आएको मान्छेलाई फकाएर हुन्छ कि थर्काएर हुन्छ कि लखेट्नुपर्छ।
हस्।
हस् होइन, छोरी मान्छे भएपछि ठाउँमा बस। छोरी मान्छे भनेको नि सिसा हो, चुकेपछि सक्यो। बढी बाथी हुँदी रहेछ, हिँड घर।
के छ जुनेली?
ठिक छ कजिनी आमा, यस्तो त हो नि।
जुनेली, काजीबाले हेला गरे पनि मैले त गाउँका कसैलाई नि हेला गरेको छैन नि।
मैले त हजुरहरूले हेला गर्नुभयो भनेको छैन नि। काजीबा काजीबाकै ठाउँमा हुनुहुन्छ, हजुर हजुरहरूकै ठाउँमा हुनुहुन्छ।
चिन्ता नगर जुनेली, काजीबा त आफ्नै पुर्ख्यौली पेसा भन्नुहुन्छ।
भाइ तँ आइस, खाजा बनाएर राख्दै थिएँ, जा भित्र गएर खा।
हस् दिदी, हजुरलाई एउटा कुरा भन्नु थियो।
बाहिर मेरो काम छ, आउँछु अनि।
ए हस् दिदी।
जुनेली, आफैलाई दुःख छ भन्छौ, तर माइती ल्याएर पालेकी रहेछौ।
के गर्नु काजी आमा, गाउँमा सबै ठुला बडा छन्, अब आफूलाई हेर्ने पर्दा कोही छैन, त्यही भएर भाइ ल्याएर पाले कि नि।
जुनेली, काजीको त्यति ऋण सक्छौ भने माइती मावली आफन्तहरूसँग कसैसँग मागेर काजीको मुखमा फाल्दै हुन्छ नि त।
खोइ कजिनी आमा, सबैले मुखले मात्रै ठेक्का पार्छन्, टार्दिने कसैले होइन।